परमेश्वरलाई महिमा होस्। फेरि पनि परमेश्वरको वचन बोल्नको लागि मलाई यो समय दिनुभएको छ। अनि परमेश्वरको वचन बोल्नु चाहिँ एउटा धेरै गम्भीरता कुरा पनि हो। हामीले परमेश्वरको वचन बोल्न धेरै गाह्रो पनि छ, तर पनि परमेश्वरको अनुग्रह कृपा ममा आएको छ। म तपाईँलाई यहाँहरू सबैलाई धन्यवाद दिँदै अनि परमेश्वरको वचन सुन्नमा तपाईँलाई आह्वान गर्दै स्वागत गर्दै म वचनतिर जानेछु। हालेलुया। हामी आज वचन सुन्नेछौँ। परमेश्वरको वचन एकदम नै शक्तिशाली हुन्छ। हामी मानिस चाहिँ एउटा परमेश्वरको वचनद्वारा मात्रै जिउन सक्छ, किनकि हाम्रो बल, हाम्रो बुद्धि, हाम्रो हिम्मत, हाम्रो ज्ञान, ती सबै कुराहरू सीमित छन्। ती चाहिँ केही दिन मात्रै हुन्। तर परमेश्वरको वचन जब हामीमा रहन्छ अनि त्यही हाम्रो भौतिक कुराहरू चाहिँ शक्तिशाली हुँदै जान्छ। हालेलुया। यसकारण परमेश्वरको वचनले भन्छ, तिमीहरू रोटीले मात्र बाँच्न सक्दैनौ, तर परमेश्वरको वचनले तिमीहरू सधैँभरि जीवित रहनेछौ। हालेलुया। आज परमेश्वरको वचन म अलिकति अनौठो तरिकाले बोल्नेछु। विशेष गरेर आज परमेश्वरको वचन मलाई अगुवाई भएको छ कि हामी परमेश्वरको आवाजलाई सुन्नुपर्ने कुराहरू म त्यो केन्द्रित भएर म तपाईँहरूमा आज वचन बोल्नेछु। हामी परमेश्वरको सन्तान, जब हामी परमेश्वरलाई ग्रहण गर्छौँ भने, परमेश्वरमा हामी आउँछौँ भने, त्यहाँदेखिको उताको यात्रा भनेको परमेश्वरको यात्रा हामीमा सुरु हुन्छ। यसकारण हामीले हाम्रो जीवनको हरेक कुरालाई मध्यनजर राख्नुभन्दा पनि हाम्रो पहिलो भूमिका हामीले के सोच्नुपर्छ भने, म परमेश्वरमा नयाँ सृष्टि भएको छु। हालेलुया। अनि यसले चाहिँ हामीलाई नयाँ हुनेपट्टि हामीलाई मोड्दै लाँदछ र हामी दैनिक परमेश्वरको वचनलाई हामी सुन्नुपर्छ, उहाँको आवाजलाई सुन्नुपर्छ। अनि त्यसले चाहिँ हामीलाई भौतिक जीवन, हाम्रो शारीरिक जीवनलाई, हाम्रो सोचलाई, हाम्रो विचारलाई अनि त्यो तर्फपट्टि हामीलाई मोड्दै लान्छ अनि हामी परमेश्वरको नजिकतिर जान सक्छौँ। विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिन्छु। आज यो समय वचन बोल्नमा दिनुभएको छ, मलाई छुट्याउनु भएको छ अनि यो ठाउँमा आएको छु। विशेष अब हामी आदरणीय हाम्रो पास्टर्सहरू अनि पास्टर बाउलाई म परमेश्वरको वचन बोल्ने अनुमति माग्दै अब म परमेश्वरको वचन अगाडि बढ्नेछु। हामी छोटो प्रार्थना गर्नेछौँ। यहाँनिर तपाईँहरूले एउटा पुस्तकलाई पढिदिनुहोस्। मत्ती 4:4 पदले हामी पढ्नेछौँ। त्यस पछाडि हामी छोटो प्रार्थना गरे पछाडि हामी वचनमा जानेछौँ।
तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहनेछ।
आमेन। आज हामी यसमा केन्द्रित रहन्छौँ, किन हामीलाई परमेश्वरको वचनको आवश्यक हुन्छ भन्ने कुरा हामीले यो कुरा आज बुझ्नेछौँ। अनि विशेष गरेर हामी छोटो प्रार्थना गर्नेछौँ, त्यस पछाडि म वचनतर्फ जानेछु। महान जीवित परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अब यो समय तपाईँको वचन बोल्नमा मलाई खटाउनु भएको छ। प्रभु, साँच्चै नै अब हामी सबैलाई एउटा आत्मिक तृष्णा तपाईँले दिनुहोस् र प्रभु साँच्चै नै हामीले आज हाम्रो तृष्णालाई मेटाउन सकौँ। प्रभु धन्यवाद छ। अनि साँच्चै म बोल्नेलाई तपाईँले छुनुहोस्, अभिषेक गर्नुहोस्। मेरो इच्छाका कुराहरू होइनन्, तर प्रभु तपाईँको जीवित वचनलाई म सुनाउन गइरहेको छु। प्रभु धन्यवाद छ, तपाईँको नयाँ काम गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। र आज हामी हाम्रो जीवनमा हामीले परमेश्वरको आवाजलाई सुन्नुपर्छ भन्ने कुरामा हामी केन्द्रित हुनेछौँ। आज विशेष गरेर म तपाईँहरूलाई दुईवटा वचन पढेर म तपाईँहरूमा वचन सुरु गर्नेछु। र यहाँ यसरी लेखिएको छ, म अर्को एउटा वचन पढ्नेछु। यर्मिया 33:2 र 3 पद म यहाँ पढ्दैछु। परमप्रभु यसो भन्नुहुन्छ, पृथ्वी बनाउने परमप्रभु ती नै परमप्रभु जसले त्यसको आकार बनाएर त्यसलाई स्थापित गर्नुभयो, उहाँको नाउँ परमप्रभु हो। मलाई पुकार गर, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्तका कुराहरू म तँलाई बताउनेछु। आमेन। यसरी परमेश्वरले आज तपाईँ हामीलाई बोल्नुहुन्छ। अनि हामीले यो कुराहरू चाहिँ किन गर्दैछौँ भनेदेखि विशेष गरेर हामीले जान्नुपर्ने कुरा यहाँ अर्को एउटा पदमा पढ्नेछु फेरि। यहाँनिर यशायाह 55:3 पदले पनि भन्छ, कान थाप र म कहाँ आओ, सुन ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु, दाऊदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम। उहाँले मानिसप्रति यसरी इच्छा राख्नुहुन्छ, किनकि परमेश्वरको इच्छा तपाईँ र हामीमा मृत्यु ल्याउने कुरा होइन, तपाईँ र हाम्रो जीवनमा नाश र विनाश ल्याउने कुरा होइन, तपाईँको हाम्रो जीवनमा नराम्रो कुरा ल्याउने कुरा होइन, तर उहाँको इच्छा छ तपाईँ र हामी चाहिँ परमेश्वरको वचनमा जिउन सकौँ। हालेलुया। यसकारण उहाँले हामीलाई यो कुरा भन्नुहुन्छ। अनि हामी आवाजहरू परमेश्वरको हामी सुन्नुपर्छ, किनकि विशेष गरेर आज संसारमा दिन प्रतिदिन संसार बदलिँदैछ अनि हाम्रो विचारहरू पनि बदलिँदैछ। हरेक टेक्नोलोजीहरू एकपछि अर्को गर्दै आइरहेका छन्। संसार अब आफ्नै शक्तिमा जिउन खोजिरहेको छ अनि परमेश्वरको वचन भुल्दै गएको छ। यसकारण आज हामीलाई यो समय चाहिँ एकदम नै परमेश्वरको वचनको खोजी गर्नुपर्ने अनि सुन्नुपर्ने हामीलाई आवश्यकता छ। हालेलुया। यसकारण परमेश्वरको वचनले हामीलाई यो कुराहरू सिकाउनुहुन्छ। हामी संसारमा धेरै कुराहरू हामी आवाज सुन्छौँ, हामीलाई परमेश्वरको आवाजहरू आउँछ, हामी सुन्छौँ, हामीलाई दर्शन आउँछ, हामी दर्शन देख्छौँ, उहाँले हामीलाई भन्नुहुन्छ, हामी यो कुरा सुन्छौँ। तर त्यो मात्रै होइन, आज हामी धेरै कुराहरू हामी सुन्दैछौँ, तर हामीलाई कमजोरी कुरा के छ भने जबकि हाम्रो विश्वासमा हामी कमी हुन्छौँ भने हामीलाई कस्तो खालको आवाज आउँदैछ त्यो आवाजलाई हामीले बुझ्न कठिनाइ पर्छ। अनि हामी त्यो आवाजलाई सुन्छौँ भने धेरैचोटि हामी परमेश्वरको आवाजलाई सुनिरहेका हुँदैनौँ र हामी अर्कै आवाजहरू सुनिरहेका हुन्छौँ। यसकारण अनि हाम्रो जीवन चाहिँ त्यहाँबाट विनाशमा जान थाल्छ। हाम्रो जीवनमा नकारात्मक भावनाहरू आउन थाल्छन्, हाम्रो जीवनमा समस्याहरू आउन थाल्छन्। परमेश्वरको इच्छा तपाईँ र हाम्रो जीवनमा समस्या ल्याउने कहिले पनि छैन। उहाँले त जीवन दिनुभएको छ, उहाँले त प्रशस्त अनन्तको जीवन दिनुभएको छ। समुद्रको पानीको गहिराई भन्दा पनि अझै गहिराई, समुद्रको पानी भन्दा पनि बेसी उहाँको अनुग्रहले ढाक्नु भएको छ। तर हामीले आज त्यो कुराहरू बुझिरहेका छैनौँ। म एउटा पास्टरको वचन सुनिरहेको थिएँ। आज परमेश्वरको आवाज भनेको चाहिँ एउटा हामीले जस्तै हामी एउटा रेडियो अथवा टेलिभिजन अन गरेर हामी केही कुरा सुन्छौँ भने हामी त्यहाँ थाहा पाउँछौँ केही भइरहेको छ। तर हामी सुन्दैनौँ, त्यसलाई टर्न अन गर्दैनौँ भनेदेखि हामी त्यहाँ भएका कुराहरू सुन्दैनौँ। तर हामीले सुनेनौँ भन्नुको अर्थ, हामीले सुनेनौँ भने सारा टेलिभिजन र रेडियो प्रचारण नै बजेको छैन, बन्द भएको छ भन्ने कुरा घोषणा हुँदैन। तर त्यो त तिमीले मात्रै सुनेका छैनौ। तर जब तिमी जतिखेर पनि तिमी जहिले पनि तिमी जब इच्छा गरेर त्यो रेडियोलाई समातेर तपाईँ टर्न अन गर्नुहुन्छ, त्यसलाई खोल्नुहुन्छ, तपाईँ त्यतिखेरदेखि नै अनि त्यो आवाजलाई सुन्न थाल्नुहुन्छ। परमेश्वरको वचन यसमा तुलना गरिएको छ। परमेश्वरको अनुग्रह संसारमा आइसकेको छ, तर तपाईँ र हामीले सुन्नुपर्ने कुरा चाहिँ एकदम नै महत्त्वपूर्ण छ। हामी उहाँको वचन, उहाँको आवाजलाई हामीले सुन्नुपर्छ। अनि हामी यो कारणले गर्दा जब हामी सुन्दैनौँ तब हाम्रो जीवनमा अप्ठ्यारो कुराहरू आउन थाल्छ। हालेलुया, हालेलुया। हामीले यसकारण परमेश्वरको वचन सुन्न एकदम नै जरुरत छ। हामी सुन्छौँ, परमेश्वरको वचन तपाईँ र हामीमा आइरहन्छ, एकदम आउँछ। तपाईँले जानेको कुरा, मैले जानेको कुराहरू हामीलाई उहाँले भनिरहनुहुन्छ। म धेरै सुन्छु, परमेश्वरको पवित्र आत्माको अगुवाई मलाई भयो अनि उहाँले मलाई बताउनु भयो अनि मैले त्यो काम गर्न सुरु गरेँ। आज परमेश्वरले यति महान काम गर्नुभएको छ। धेरै अगुवाहरूले भन्छन्, परमेश्वरले मलाई यो कुरा बताउनु भयो अनि मैले त्यो गरेँ। आज परमेश्वरले यो ठुलो अनुग्रह गर्नुभएको छ। उहाँले मलाई दर्शन दिनुभयो, उहाँले मलाई हृदयमा भन्नुभयो भन्ने कुराहरू गर्नुहुन्छ। परमेश्वर बोल्नुहुन्छ, तर त्यो मात्रै होइन। जब उहाँको काम तपाईँ र हाम्रो जीवनमा गर्नुहुन्छ, गर्ने बेलामा मात्रै उहाँ बोल्नुहुन्न, तर परमेश्वरको आवाज हाम्रो दैनिक काममा, हाम्रो दैनिक एक्टिभिटीमा, हाम्रो दैनिक जीवनमा पनि आउँछ। हालेलुया, हालेलुया। तपाईँ मानिलिऊ, तपाईँ उदाहरणको रूपमा तपाईँ एउटा विश्वासी हुनुहुन्छ, तर तपाईँ विश्वासमा कमी हुनुहुन्छ। तपाईँले विश्वास बाइबललाई पढ्नु भएको छैन, वचन सिक्नु भएको छैन, तपाईँ कमजोर हुनुहुन्छ। तर तपाईँको हृदयमा, तपाईँको मनस्थितिमा, तपाईँको कानमा परमेश्वरको आवाज आइरहन्छ। म यसलाई अनुभव गर्दथेँ पहिला, जब मैले ग्रहण गरेँ त्यस पछाडि कति वर्षसम्म मैले कति कुराहरू छोड्न सकिनँ, किनकि म विश्वासमा कमी थिएँ। तर तपाईँहरूले जान्नुपर्ने कुरा, जब त्यतिखेर म घरमा केही कुराहरू खान मन लाग्यो, पहिलेको इतिहासको कुरा, पहिलाको विगतको कुराहरू, पिउने कुराहरू, चुरोट खाने कुराहरू, खैनी खाने कुराहरू खान मन लाग्थ्यो। अनि म जब ल्याउँथेँ, लिएर अब म त्यो ल्याएर खान्छु भनेर मैले जब मनमा सोचेँ, त्यतिखेर मेरो मनमा, मेरो हृदयमा दुईवटा कुरा बोल्न थाल्थ्यो। एउटा चाहिँ सांसारिक कुराहरू बोल्थ्यो, तैँले हिजोसम्म खाएको हो त, खोइ मरेको छैनस् त, तेरो ओठ पनि सुन्निएन, खा खा के हुन्छ, कसैले त देख्दैन भन्छ। तर त्यसको साथसाथै अर्को आवाज आउँछ, तँ विश्वासी भएको होइन, अनि तँ अब यही काम गरिरहन्छस् ढुक्कै। हाम्रो दिमागमा आउँछ, सबैलाई आउँछ यो कुरा। तपाईँ मदिरालयमा जानुहोस्, ओइ तँ कहाँ गएको, तँ ठिक काम गरिरहेको छैनस् है अहिले। त्यो आफ्नो दिमागले पहिल्यै भन्छ, भनिरहेको हुन्छ, तँ नजा, तँ त विश्वासी भइसकेको भए त, तँ त परमेश्वरको छोरा भइसकेको भए त, अब तँ त्यहाँ जान्छस् भनिहाल्छ। यो कुरा हामीलाई एकदम मनस्थितिमा बताउनुहुन्छ, परमेश्वर बोल्नुहुन्छ। तर हामी जब त्यो आवाजलाई सुन्दैनौँ, जब हामी त्यो आवाजलाई इन्कार गर्दै जान्छौँ, इन्कार गर्दै जान्छौँ, आज पनि हामी गलत काम गर्छौँ। परमेश्वरको वचन हामीमा आउँछ, उहाँको हाम्रो सोचाइ हामीमा जीवनमा आउँछ, उहाँले हाम्रो कानमा भन्नुहुन्छ, उहाँले हाम्रो हृदयमा उहाँको आवाज दिनुहुन्छ, तर हामी इन्कार गर्दै जान्छौँ, भइहाल्छ, हुन्छ, केही पनि हुँदैन भन्दै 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 जान्छौँ, कहिले पनि आवाजलाई सुन्दैनौँ। तब हाम्रो जीवन तहस नहस हुँदै, एकपछि अर्को हुँदै अनि समस्यामा पर्न थाल्छ। यहाँनिर यूहन्ना, मलाई लाग्छ यूहन्ना 10 को 3 देखि 4 पद 5 पदसम्म पढ्नुहोस्। त्यहाँनिर परमेश्वरको वचनले भनेको छ कि तिमीहरू चाहिँ गोठका भेडा हौ, यहाँहरूले पढ्न सक्नुहुन्छ।
तिमीहरूले उसको लागि भेडा चिनिनुहुन्छ र भेडाहरूले उसको स्वर चिन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ भनी भनी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्।
हालेलुया। किनभने तिनीहरूले उसको स्वर चिन्छन्। यो कुरा छ। यहाँनिर चाहिँ परमेश्वरको वचनले तिमीहरू विश्वासी भएपछि परमेश्वरको वचन सुन्नुपर्छ भनेको छैन, तिमीले सुन्नै पर्छ पनि भनेको छैन, तर सुन्छन् भनेको छ, सुन्छन्। यस कारणले हाम्रो मनमा, हाम्रो दिमागमा, हाम्रो मनस्थितिमा परमेश्वरको आवाज आउँछ। जब हामी गलत कामपट्टि जान्छौँ तब हामीलाई हाम्रो हृदयमा बताउन थालिहाल्छ, किनकि नगर, यो काम राम्रो होइन। आफ्नो मनस्थितिले हामी आफैलाई दोस्याइरहेको हुन्छ, दोस्याइरहेको हुन्छ। त्यसको अर्थ हो कि परमेश्वरको आत्मा हामीसित छ। हालेलुया, हालेलुया। यस कारणले गर्दाखेरि आज हामी त्यसलाई इन्कार गर्दै गएकोले गर्दाखेरि आज हामी जीवनमा ठुलो समस्यामा पर्छौँ। तपाईँहरूलाई यो कतिको ठिक लाग्छ या लाग्दैन, किनकि यो परमेश्वरको आवाज जब हाम्रो भित्री मनमा बोल्छ, त्यो आवाज जब तपाईँले राम्रो काम नराम्रो काम गर्न सुरु हुन्छ अनि मात्रै त्यो आवाज तपाईँमा मनमा आउन थाल्छ। मानिलिउँ एउटा उदाहरणको रूपमा, आज तपाईँ आमाको बर्थडे छ, तपाईँ आमालाई केही विस गर्दै हुनुहुन्छ, तपाईँको मनस्थितिमा कहिले पनि भन्दैन कि तैँले गलत काम गरिस्, यो काम नगर, यो काम नगर, यो काम नगर। कहिले पनि तपाईँको दिमागमा आउँछ? आउँदैन, आउँदैन, किनकि त्यो असल काम तपाईँ गर्दै हुनुहुन्छ। यसकारण त्यहाँनिर परमेश्वरको आवाजको आवश्यक पर्दैन। यसकारण परमेश्वरको वचनले भन्छ, संसारको लडाइँ र मेरो लडाइँ फरक फरक हो। जो संसारपट्टि जान्छ त्यसमा म घृणा गर्छु र एक अर्कामा चाहिँ यो दुश्मनी हो। अनि हामी जब हाम्रो जीवनले नराम्रो कामपट्टि सुरु गर्छ अनि हाम्रो दिमागमा बज्न थाल्छ, यो आवाज हो। अनि यो आवाज हामी सुन्छौँ अनि हामीलाई यो कुरा पनि थाहा छ कि मलाई भित्रबाट चाहिँ यस्तो भइराखेको छ, परमेश्वरको वचनले मलाई भनिराखेको छ, म किन यस्तो भएको भनेर पनि हामी सोच्छौँ, तर हामी टेर्दैनौँ अनि त्यही काम गर्छौँ, त्यही काम गर्छौँ। यसकारण चाहिँ आज हामीले परमेश्वरले हाम्रो जीवनमा गर्न खोज्नु भएको काम हामी गर्न सक्दैनौँ, किनकि हामी शरीरमा त हामी छौँ, तर परमेश्वरको वचनमा जतिखेर हामी इन्कार गर्छौँ, हामी सुन्दैनौँ, अनि त्यहाँ चाहिँ हामी मरिसकेका हुन्छौँ। हालेलुया। यसकारण मानिसहरू परमेश्वरको वचनले मात्रै जिउँछ। म यसमा अलिकति तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि, यहाँनिर एउटा हामीले प्रत्येक कुरामा परमेश्वरको वचनलाई हामीले घोषणा गर्नुपर्छ, परमेश्वरको वचनलाई हामीले बोल्नुपर्छ। अनि त्यो कुरा चाहिँ परमेश्वरमा जब हामी घोषणा गर्दै जान्छौँ, जब हामी बोल्दै जान्छौँ, अनि हाम्रो जीवनमा त्यो कुरा चाहिँ उहाँले हुन दिनुहुन्छ र हामीमा त्यो विजय उहाँले ल्याउन सक्नुहुन्छ। हालेलुया। हामी जे उहाँमा हामी घोषणा गर्दै जान्छौँ, उहाँले त्यो काम गर्नुहुन्छ। यो एउटा धेरै उदाहरणहरू छ। म यहाँनिर हामीले एउटा उदाहरण हेर्नेछौँ आज। तपाईँहरूले पहिलो राजा 19 अध्यायको मलाई लाग्छ पढ्दै जानुभयो हुँदो भने 10, 11, 12तिर पढ्दै जानुभयो भने त्यहाँनिर एली भन्ने एउटा ठुला व्यक्ति हुन्, परमेश्वरका धार्मिक व्यक्ति हुन्। उनीमा परमेश्वर खुद बोल्नुहुन्छ र उहाँ अगमवक्ता हुन्। सारा इजरायललाई उहाँले परमेश्वरको काम गर्नुहुने उहाँ एली थिए। तर यहाँनिर एउटा के भएको छ भने त्यहाँनिर चाहिँ एलीले यति ठुलो काम गरेका छन् कि उनले सारा इजरायलको अगमवक्ताहरू, झुट्टा अगमवक्ताहरूलाई चाहिँ हजारौँ हजारौँ अगमवक्तालाई उहाँले, तर उहाँहरूले काटेर मारेका छन्। त्यति शक्तिशाली उनी थिए। तर लगत्तै हामी पढ्दै हुँदै गयौँ भनेदेखि जब यो कुरा चाहिँ राजाले सुने अनि इजिबेललाई यो कुरा सुनाइदिए, यसरी देशमा चाहिँ यसरी अगमवक्ताहरू मारे भनेर। अनि इजिबेलले चाहिँ ठुलो घोषणा गरेकी छन्, भोलिको दिनसम्म यही बेला, ठिक यही बेलामा तेरो निधन हुन सकेन भने मेरो परमेश्वरले, मैले मानेको देउताले मलाई तँलाई भन्दा पनि ज्यादा क्रूरता व्यवहार गरून् भनेर घोषणा गरेकी छन्। यो घोषणा एलीले सुने, तब एली भागे, त्यहाँबाट भागेका छन्। उनी यति भागे कि उनी त्यो देशलाई छोडेर उनी मरुभूमितिर लागे। अनि उनको नकुरलाई पनि केही समयसम्म लगे। त्यहाँदेखि जब उनी मरुभूमितिर पस्ने अवस्थामा थिए, उसको नकुरलाई पनि त्यो फर्केर जा भनेर पठाउनु भयो। अनि एक्लै झाडीतिर मरुभूमितिर लागे। अनि ऊ जाँदा जाँदा धेरै ठाउँ भागेर थकित, अब हिँड्न सक्ने उपाय थिएन उसको, शरीरमा आत्मामा दुवै कुरामा एकदमै थकित भएका थिए। उनी लडे एउटा झाडीमा र उनी मृत्युको प्रार्थना गर्दै थिए। त्यहाँनिर तपाईँ हामीले जान्नुपर्ने कुरा अब यहाँनिर चाहिँ त्यतिखेर चाहिँ त्यहाँनिर के भएको छ भने, अब यहाँ कसैले यहाँनिर पढिदिनुहोस् त 11देखि, म अलिकतिलाई मैले व्याख्या गरेको मात्रै हो।
तब परमप्रभुको यो वचन तिनकहाँ आयो, हे एली, तँ यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जानु लाग्नुभएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू घुटार्दै र चट्टानहरू चिर्दै। तब बतास परमप्रभु हुनुहुन्थ्यो। तब बतासमा परमप्रभु हुनुहुन्थ्यो। बतासपछि भुइँचालो आयो। तब भुइँचालोमा परमप्रभु हुनुहुन्थ्यो। भुइँचालोपछि एउटा आगो आयो र तर आगोमा परमप्रभु हुनुहुन्थ्यो। अनि आगोपछि एउटा मधुरो कानेखुसी आयो। जब एलीले त्यो सुने, तब तिनले आफ्नो खास्टोले मुख छोपेर बाहिर गएर ओडारको मुखमा लुकी उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एली, तँ यहाँ के गर्दैछस्? तिनले जवाब दिए, सर्वशक्तिमान परमप्रभुको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्तालाई तरवारले मारिएका छन्। केवल म मात्र बाँकी रहेको छु। अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्।
हालेलुया। यहाँनिर चाहिँ जब एली भागेर गइरहेका थिए, उनी चाहिँ, म तपाईँहरूलाई यो दृष्टान्त किन भन्दैछु भने, त्यहाँ जब एलीले परमेश्वरको वचनलाई केही छिनमा भुलेका छन्, त्यहाँनिर जब परमेश्वरको यति ठुलो शक्ति पाएर उनले सयौँ अगमवक्तालाई मार्ने शक्ति परमेश्वरले दिएको थिए, त्यही एलीलाई भने एउटा नाति औरत रानीको घोषणापछि उनी संसारको कुरा सुनेर त्यहाँ भागिएको छ र उनलाई चाहिँ जीवनमा ठुलो समस्या आएको छ, किनकि उनले परमेश्वरको आवाजलाई सुन्न त्यहाँनिर भुलेका छन् र उनी गए, थकित भए। उनले त अब मेरो जीवनमा मैले गर्नुपर्ने कुराहरू मैले गरिसकेँ प्रभु, अब मलाई उठाउनुहोस्, म बाँच्न चाहदिनँ, म संसारमा रहन चाहदिनँ भनेर चाहिँ उहाँले त्यस्तो प्रार्थना गर्दै थिए। तर परमेश्वरको योजना भन्ने हामी जान्दैनौँ, किनकि परमेश्वरको वचन हाम्रो शक्ति हो। उनमा त्यतिखेर त्यो वचन थिएन र उनी निराश भएका थिए। तर त्यहाँनिर हामी देख्छौँ कि जब उनले त्यो काम, त्यहाँ एउटा आवाज आएको छ अनि त्यहाँनिर परमेश्वरको आवाज आएको छ, एली तँ यहाँ के गर्दैछस् भन्ने कुरा चाहिँ त्यहाँ देखिएको छ। जब उनी मरुभूमिमा भागे, त्यहाँ चाहिँ विभिन्न रोटीहरू खुवाएर अनि एलीलाई तन्दुरुस्त पारेर अब तँ फेरि फर्केर जा, तँ हेरोद पर्वतको छेउतिर जा भनेर त्यहाँ पठाइएको छ। अनि त्यहाँ आउँदाखेरि चाहिँ एली एउटा ओडारमा भेटाएर त्यो ओडारमा बसेका थिए, त्यसको अवस्था थियो। अनि त्यहाँनिर चाहिँ परमेश्वरको आवाज उसमा आयो, तँ भोलि होरेब पर्वतको छेउमा जा, किनकि म त्यहाँ भएर म जाँदैछु। उसमा एउटा आवाज आयो, त्यो आवाज एलीले सुने अनि लगत्तै उनले भने त्यतिखेर के गर्दैछस् भन्दा म जोसिलो भएको छु, म अब तपाईँको वचनमा अथवा म तपाईँको काम गर्न म जोसिलो भएको छु भनेर यहाँनिर चाहिँ उहाँले भनेको कुराहरू हामी थाहा पाउँछौँ। किनकि म तपाईँलाई के भन्दैछु भने केही छिन अगाडि उनले परमेश्वरलाई, त्यही परमेश्वरलाई मलाई मृत्यु ल्याउनुहोस्, म अब बाँच्न चाहदिनँ, म मर्छु भनेर भन्दै थिए, पुकार गर्दै थिए भने अब फेरि त्यही व्यक्ति, त्यही एली परमेश्वरलाई म जोसिलो भएको छु तपाईँमा काम गर्न भनेर भन्दैछन्। हालेलुया। किनकि त्यहाँ परमेश्वरको वचन उनले सुनेका थिए, उनले सुनेका थिए। अनि जब उनले त्यो वचन सुनेर उनले तयारी भए तब उनलाई फेरि नयाँ जोस आएको छ। यसकारण म तपाईँहरूलाई यहाँ के भन्दैछु भने परमेश्वरको वचनले हामीलाई जिउन शक्ति पाउँछ। किनकि कुनै पनि एउटा व्यक्तिले, अगमवक्ताले अथवा जो पनि व्यक्ति एकचोटि परमेश्वरको धार्मिकतामा काम गर्यो भने ऊ जीवनभर धार्मिकता हुँदैन। कि उसले पनि परमेश्वरको वचनलाई उसले लिन सकेन भने ऊ पनि निर्बल हुन्छ, निशक्ति हुन्छ। किनकि परमेश्वरको वचन हामीमा भइरहनुपर्छ। हालेलुया। यसकारण हामी चाहिँ यहाँनिर जान्नुपर्ने कुरा के छ भने जब त्यहाँनिर परमेश्वरको वचन उनले सुने र भोलिपल्ट उनी त्यो पर्वतको नजिक गए, त्यो पर्वतको नजिक गए। जब त्यहाँ पुगेपछि ठिक हिजो बताइएको समय आयो, तब त्यहाँ एली परमेश्वरको आगमनलाई हेरेर बसिरहेका थिए, कहिले उहाँ आउनुहुन्छ र उहाँले मलाई के भन्नुहुन्छ र म त्यो काम गरौँ भनेर उनी एकदम नै आतुर भएर पर्खिरहेका थिए। तर विडम्बना, त्यहाँनिर अलिकति फरक कुराहरू आयो। परमेश्वरको आवाजलाई उनले सुन्दै थिए, तर त्यहाँ त ठुलो गर्जन आयो, हावा हुन्डरी, आँधी बेरी आयो, संसार सबै प्रलय भएर आयो जस्तो भएर आयो। भनिएको छ बाइबलमा चट्टान पनि उडाएको छ भनेर। ढुङ्गा उडाउने आँधी कस्तो होला हामी यहाँबाट थाहा गर्न सकिन्छ कि त्यो कुनै पनि मानिसले खप्न सक्ने आँधी थिएन। तर त्यसमा जब त्यो आँधी एलीको छेउबाट भएर गयो, उनले त्यहाँ हेरे तर परमेश्वरलाई त्यहाँ पाएनन्। त्यस पछाडि फेरि भुइँचालो भएर आयो, भुइँचालो गयो, संसार हलियो। त्यहाँ पनि एलीले हेरे, आफूलाई धैर्य गरेर, आफूलाई कन्ट्रोल गरेर उनले परमेश्वरलाई त्यहाँ हेरे। त्यहाँ पनि परमेश्वरलाई देखेनन् उनले। त्यस पछाडि आगो आयो भनेको छ। त्यो आगोमा पनि एलीले परमेश्वरलाई खोजे, हेरे, तर त्यहाँ परमेश्वर हुनुहुन्न थियो। तर त्यस पछाडि एलीको कानमा एउटा काने खुसी जस्तो आवाज आयो। जब त्यो आवाज आयो अनि उहाँले खास्टो निकालेर आफ्नो मुख छोपेर उनी केही समय अलिक पर गएर ओडारको छेउमा बसे त्यहाँनिर भनेर भनिएको छ। उनले चिने, परमेश्वरको आवाजलाई चिने। अब तपाईँ हामीले जान्नुपर्ने कुरा यहाँ के छ भनेदेखि आज परमेश्वरको वचन हामीले सुन्नु पर्दछ, किनकि उहाँको वचन चाहिँ हाम्रो जीवनमा एउटा अचम्मको काम गर्नको लागि मात्र आएको हुन्छ। अनि साँच्चै नै त्यहाँनिर हामीले यो कथाबाट के पनि पाउँछौँ भनेदेखि आज परमेश्वरको वचन सुन्नको लागि हाम्रो जीवनमा तहस नस हावाहुन्डरी हरेक कुराहरू आउँछन्, तर त्यो हावाहुन्डरीमा, त्यो बतासमा, त्यो भुइँचालोमा त्यस्ता जीवनमा आउने हरेक नराम्रा दुर्दशा, हरेक सामनाहरू हामी जब गर्दै जान्छौँ भने अनि परमेश्वरको आवाज तपाईँमा आउँछ अनि परमेश्वरले नयाँ काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। आज हामीलाई त्यो शक्ति उहाँले दिनुहुन्छ। अनि जब त्यो आवाज एलीले सुने तब उनी तयारी भएका हामी त्यहाँ थाहा पाउँछौँ। अनि फेरि पनि तल गएर हामीले पढ्दै गयौँ भने त्यही शब्दहरू त्यही दोहोऱ्याइएको छ। फेरि तल गएर परमेश्वरले फेरि भनेको छ, एली तिमी यहाँ के गर्दैछौ? अनि उनले त्यही शब्द दोहोऱ्याएका छन्। र जब त्यहाँ परमेश्वरको आवाज आयो तब उनी त्यही बाटो फर्केर गए र फेरि यरूशलेममा गएर फेरि नयाँ काम गर्नुभएको छ। उहाँले अगमवक्तालाई चुनेको छ परमेश्वरले भनेको कुराहरू। अनि साँच्चै नै त्यहाँ एउटा अचम्मको कुराहरू एलीको जीवनबाट भएको छ। आज एलीले त संसारको कुरालाई त्यागेर जान खोज्दै थिए, तर उहाँको वचन जब उहाँ आयो तब उहाँ फेरि शक्तिशाली भएर परमेश्वरको नयाँ काम गरे। हालेलुया। यसकारण हामीले परमेश्वरको वचनलाई हामीले सुन्नुपर्छ। जब हामी परमेश्वरको वचन सुन्छौँ तब हामीमा एउटा अचम्मको काम उहाँले गर्नुहुन्छ अनि हाम्रो जीवनबाट उहाँ एउटा अचम्मको काम गर्न खोज्नुहुन्छ, किनकि आज हामीलाई चाहिँ उहाँले एउटा असल भएको चाहनुहुन्छ। हालेलुया। आज हाम्रो विनाशमा होइन, आज हामी आफ्नो इच्छामा होइन, तर हामी परमेश्वरको आवाजलाई हामी सुन्नुपर्छ, सुन्नुपर्छ। विशेष गरेर म यशैया अगमवक्तालाई हामी हेर्न सक्छौँ। यशैया अगमवक्तालाई दर्शन पाएको छ धेरै, तर बाइबलले भन्छ 6 अध्यायदेखि उता आएपछि 6 अध्यायमा आएर मात्रै त्यहाँनिर चाहिँ यशैया अगमवक्ताले परमेश्वरीयको आवाज, उहाँको बोलावट चाहिँ त्यहाँनिर पाएको छ भनेर चाहिँ बाइबलले भन्छ। तर त्योभन्दा अगाडि यो कुरा त एकमै लेख्नुपर्ने थियो, तर लेखिएको छैन। पाँचसम्म चाहिँ यशैयालाई दर्शन मात्रै भइरहेको छ, दर्शन मात्रै भइरहेको छ। उसलाई दर्शन दिइरहनु भएको छ परमेश्वरले। इजरायलमा अब यस्तो हुन्छ, अब यरूशलेममा यस्तो हुन्छ भन्दै उहाँले उसलाई दिन प्रतिदिन दर्शन दिनुभएको छ। जब यशैयाले त्यो दर्शनलाई बुझ्न थाले, उनले सुन्न थाले, अनि साँच्चै नै उनको जीवनमा ठुलो परिवर्तन आएको कुराहरू हामी देख्छौँ। जब परमेश्वरको आवाजलाई उसले सुन्न थाले अनि उसले त्यो समयदेखि उसलाई चाहिँ आफूलाई इन्कार गर्दै गएको कुराहरू हामी थाहा पाउँछौँ। अब म चाहिँ ठिक ठाउँमा बसेको होइन रहेछु, संसार झुट रहेछ, संसार म बसेको ठाउँ पापी रहेछ, म पापी हुँ रहेछु, मैले परमेश्वरको नजरमा ठिक काम गरेको रहेनछु भनेर उसले चाहिँ जब दर्शन पाउँदै पाउँदै गए, उसले आफूलाई इन्कार गर्दै गर्दै गएको कुराहरू हामी थाहा पाउँछौँ। अनि जब अध्याय 6 आएर तपाईँले अध्याय 6 को 5तिर पढ्नुभयो भने त्यहाँ यति रुएर पश्चाताप गरेका छन् उनले, यशैयाले। तब त्यही समयमा, त्यही बखतमा ईश्वरीय वाणी अथवा ईश्वरीय शक्ति अथवा परमेश्वरको बोलावट, उसलाई आत्मिक बोलावट चाहिँ अब त्यतिखेर मात्रै आएको छ। हालेलुया, हालेलुया। यसकारण म तपाईँहरूलाई के भन्न खोज्दैछु भने हाम्रो जीवन कस्तो छ त्यहाँ भर पर्दैन। परमेश्वरले तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कुन ब्याकग्राउन्डबाट आएको हो, तपाईँ के गर्दै हुनुहुन्छ, कहिले पनि तपाईँलाई खोज्नुहुन्न, कहिले पनि त्यो कुरा जाँच्नुहुन्न, कहिले पनि त्यो कुराको वास्ता गर्नुहुन्न। तर उहाँको इच्छा छ तपाईँले उहाँको कुरा सुन्नुहोस्, आफूलाई तयार गर्नुहोस्। जब हामी आफूलाई सुन्छौँ र अनि साँच्चै परमेश्वरको वचन सुन्छौँ र हामी भनेदेखि हामी सुन्नु मात्रै होइन, त्यो सुनाइले हामीलाई दिन प्रतिदिन आफूलाई तयार गर्दै लान्छ। हालेलुया, हालेलुया। अनि हामी आत्मिक हुँदै जान्छौँ, हामीलाई डर लाग्न थाल्छ, हामीले परमेश्वरको वचन सुन्न थाल्छौँ, हामीले यस्तो भनिएको छ भनेर हामी अब सोच्न थाल्छौँ। तब हामी हाम्रो जीवनलाई परिवर्तन गर्न थाल्छौँ। यसकारण चाहिँ परमेश्वरको वचनलाई घोषणा गर, तैँले बोल, किनकि तेरो जीवनमा त्यही हुनेछ। हालेलुया। यो कुरा हो। र हामी उहाँको आवाजलाई जब सुन्दैनौँ, हामी कहिले पनि उहाँको नजरमा आउन सक्दैनौँ अनि उहाँको काम हाम्रो जीवनमा कहिले पनि हुन सक्दैन, किनकि हामीले उहाँको वचन सुनेकै छैन। हामी चिन्छौँ, परमेश्वरको आवाज हो भनेर पनि हामी चिन्छौँ, किनकि यूहन्ना 10:3 पदले भन्छ, तिमीहरूले मेरो आवाज चिन्छौ। साँच्चै नै हामी चिन्छौँ, तपाईँ बोल्नुहुन्छ तर हामी वास्ता गर्दैनौँ, ए यस्तै हो, हुन्छ गर्दा केही होइन यो भन्छौँ। अनि यसले गर्दा हाम्रो जीवनमा ठुलो कुराहरू आउँछ, परमेश्वरको काम हुँदैन। धेरै कुरा थियो, विशेष गरेर तपाईँले पढ्नुहोस् यहोशूको पुस्तक 6-7 अध्यायतिर पढ्नुहोस्, त्यहाँ आकानको कुराहरू छ। मैले यो 2 वर्ष अगाडि बोलेको थिएँ। त्यहाँ आकानले एउटा पाप लुकाएको छ कि त्यहाँ यति ठुलो विनाश भएको छ। जब परमेश्वरको आवाज हामीमा आउँछ तर पनि हामी त्यसको वास्ता नगरेर हामी इग्नोर गर्दै जान्छौँ, केही होइन भन्दै जान्छौँ, हामी त्यसले केही गर्दैन भन्दै जान्छौँ भने तपाईँको जीवनमा यति ठुलो समस्या आउँछ कि त्यो कल्पना पनि गर्न सकिँदैन। परमेश्वरको वचनले भन्छ, तिमीहरूलाई घरिघरि हप्की पाएर पनि तिमीहरू सुधारको पक्षमा आउँदैनौ भने तिमीहरूमा यति ठुलो विनाश आउनेछ कि संसारको कुनै पनि शक्तिले तिमीहरूलाई बचाउन सक्ने छैन। हालेलुया, हालेलुया। यस कारण हो आज आकानलाई पनि यही कुरा भएको थियो। यरीहोमा लडाइँ गर्न जाँदा त्यहाँ भएका सामानहरू तिमीहरूले नल्याउनु भनेर परमेश्वरको आज्ञा भएको थियो। तर युद्धमा जाँदाखेरि आज आकानले त्यहाँ एउटा सुनको गल्ला भेटायो। उसले त्यो देख्यो, त्यो लोभ लाग्यो, अनि उसले लुकायो, त्यो लुकायो, उसले लुकाएर घरमा राख्यो ल्याएर। यो कुरा थियो। तर उसको दिमागमा जब उसले त्यो काम गर्छु भनेर सोच्यो, लोभमा फस्यो, त्यही क्षणदेखि नै तैँले ठिक काम गरेको छैनस्, तैँले ठिक काम गरेको छैनस् भनेर उसको दिमागमा भनिराखेको थियो, बोलिराखेको थियो एउटा आवाज, तैँले नगर, परमेश्वरले यो नगर्नु भनेको छ, तैँले नगर भनिराखेको थियो एउटा आवाजले। तर अर्को आवाज उसको लोभको आवाज थियो, केही हुँदैन, लुका, यति ठुलो सुन तैँले कहाँ पाउँछस् फेरि, यस्तो भइराखेको थियो। अनि उसले त्यो लोभमा परेर परमेश्वरको आवाजलाई इन्कार गर्दै गयो, इन्कार गर्दै गयो। हामी यहाँ के पनि थाहा पाउँछौँ भने जब हामी परमेश्वरको आवाज तपाईँको मनमा, मेरो मनमा आउँछ तर पनि हामी सुन्दैनौँ भने हामीमा शर्त हुन्छ, हाम्रो पछाडि पाप हुन्छ, हाम्रो पछाडि केही न केही कुराहरू हामीमा हुन्छ। यसकारण हामी स्वीकार गर्न सक्दैनौँ। हालेलुया, हालेलुया। त्यस्तै नै आज तपाईँलाई रक्सी नखा, यो राम्रो कुरा होइन, तेरो जीवन नाश हुन्छ भनेर तपाईँको भित्री दिमागमा, हृदयमा बोल्छ केही आवाज, तर तपाईँ छोड्न सक्नुहुन्न। त्यो तपाईँ त्यो आवाजलाई लिन सक्नुहुन्न, किनकि तपाईँ त्यसमा एडिक्ट हुनुभएको छ। तपाईँ परमेश्वरको वचन जब तपाईँले सुन्नु हुन्छ, तपाईँले त्यो काम छोड्नुपर्ने हुन्छ। यसकारण तपाईँ त्यसलाई माया गरेर तपाईँ छोड्नुहुन्न अनि यहाँनिर जीवनको नष्ट हुन्छ। हालेलुया। आकानमा त्यही भएको थियो। आज यही कारणले गर्दा जब पछाडि अर्को सहरमा फेरि युद्ध गर्नुपर्ने भयो, त्यतिखेर परमेश्वरको आवाज नै आएन, आवाज नै आएन यहोशूलाई। जब उनले प्रार्थना गरे, उनले आवाज नै दिनु भएन परमेश्वरले। उनले 7 दिनसम्म उपवास बसेर प्रार्थना गरे त्यो लडाइँको लागि, तर आवाज दिनु भएन। उहाँले हप्काउनु भयो, तँ यहाँ के गर्दैछस् दुष्ट, उठ, आफ्नो पालमा जा, आफूलाई शुद्ध बना, पाप लुकाइएको छ, त्यहाँनिर भनिएको थियो। अनि जब यहोशूले खोजी गर्न थाले, तब त्यहाँ आकानले अझै पनि यो कुराहरू इन्कार गर्यो। उसलाई एक दिन भोलिपल्टको समय दिएको थियो, रातभरि उसले सोच्यो, उसलाई परमेश्वरको आवाज आइरह्यो, तैँले देखा यो कुरा, तैँले देखा यो कुरा, तैँले देखा यो कुरा भनिराखेको थियो एउटा आवाजले। तर अर्को आवाजले नदेखा, इजरायलमा को हो को हो नि, के भोलि अब परमेश्वरले देखाउनुहुन्छ भन्ने कुरा के मै हो र, कसलाई अरूलाई पनि देखाउन सक्नुहुन्छ, कहिले मैले यस्तो कतिले चोरे चोरे भन्दै उसले त्यतापट्टि जित्दै जित्दै गयो। जब ठिक भोलि समय आयो, ऊ लगायत सबै उसका परिवारलाई ढुङ्गाले हानेर इजरायलले मारे। हालेलुया। कति ठुलो पाप भयो, एउटाको कारणले गर्दा परिवार मर्नु पर्यो। त्यतिखेर जब सारा मानिसले ढुङ्गा बर्साउन थालेका थिए, ढुङ्गाले हान्दै थिए, तर छोराछोरीको आवाज के थियो थाहा छ? बुबा हामीलाई के गरेको यो, अब हामी मर्छौँ, अब हामीलाई बचाउने कोही पनि छैन भनिरहेका थिए बाबालाई। उसको निजवाब थियो अनि मारियो भनेको छ। आज हामीलाई यसकारण हामीले यो कुरालाई चाहिँ हामीले लुकाउनु हुँदैन र परमेश्वरको आवाज हामीले सुन्नुपर्छ। अनि जब हामी आवाज सुन्छौँ अनि त्यो कुरालाई हामीले चाहिँ मनमा लिन्छौँ भने त्यो दिनदेखि त्यही क्षणदेखि नै अनि हाम्रो शरीरलाई उहाँले पवित्र बनाउन थाल्नुहुन्छ। किनकि तपाईँको मनमा डर घुस्छ अनि तपाईँलाई चाहिँ आत्मिकपट्टि तानेर लान्छ परमेश्वरको वचनले। अनि साँच्चै नै ती तपाईँको जीवनमा असल काम परमेश्वरको हुन्छ। हालेलुया, हालेलुया। ल भन्दै विशेष गरेर यहाँ तपाईँहरूले अझै पढ्नुहोला। अर्को पनि छ, हामी परमेश्वरको वचनमा घोषणा गर्छौँ। जब हामी घोषणा गर्छौँ त्यो काम हुन्छ है। सायद पहिलो राजा 18:41 देखि 45सम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर एलीले पानीको घोषणा गरेका छन्। त्यहाँ एउटा ठुलो 3 वर्षसम्म पानी नपरेपछि त्यहाँनिर राजा अहाब भन्नेलाई बोला भन्नुभयो एलीले। अनि बोलाएर त्यतिखेर भनिएको छ उसको सर्भेन्टलाई, गेहजी हुनसक्छ, सायद सर्भेन्ट भनेर लेखिएको छ, गेहजी हुनसक्छ, उसलाई भनिएको छ, म अब एउटा पानीको गर्जन सुन्दैछु, ठुलो आँधीको गर्जन म सुन्दैछु, अब यहाँ पानी पर्छ, ठुलो बाढी हुन्छ, तँ जा र समुद्रपट्टि गएर तेरो आँखा आकाशतिर उठाएर हेर, तैँले त्यहाँ केही देख्छस्, मलाई खबर ले भनेर पठाउनुहुन्छ। जान्छ नकुर, केही पनि देख्दैन, फर्केर आउँछ निराश हुँदै, छैन प्रभु केही पनि छैन। फेरि पठाउनुहुन्छ, फेरि पठाउनुहुन्छ, फेरि 7 पल्टसम्म पठाउनुहुन्छ। 7 पल्टसम्म, जब 7 पल्ट जाँदाखेरि चाहिँ एउटा सानो कुरा आकाशमा एउटा हात जति, यति एउटा हात जस्तो सानो सानो कुहिरोको एउटा नक्सा देखेर आउँछ। प्रभु सानो एउटा हात जति एउटा सानो नक्सा, कुहिरोको नक्सा चाहिँ मैले देखेँ भनेर आउँछ। जब उसको अनुहार उज्यालो पारेर आउँछ, तर त्यही बादल बढेर गएर विशाल वर्षा हुन्छ त्यहाँनिर। हालेलुया। यसकारण हामीले परमेश्वरको वचनलाई घोषणा गर्नुपर्छ। अनि म जाति छु, म अब नयाँ हुन्छु, म परमेश्वरमा शक्तिशाली छु, म बिरामी छु भने म जाति हुनेछु भन्नुहोस्। तपाईँहरूले तपाईँको घरमा समस्या छ भने यो ठिक हुनेछ भनेर भन्नुहोस्, उहाँको नाममा घोषणा गर्नुहोस्। जति हुँदै जान्छ तपाईँ त्यति घोषणा गर्दै जानुहोस्, नराम्रो कुरा नभन्नुहोस्, किनकि तपाईँको परिवारमा तपाईँको जीवनमा त्यही काम हुन्छ। हालेलुया, हालेलुया। तपाईँ निराश नहुनुहोस्, तपाईँ अप्ठ्यारोमा विभिन्न कुराहरू नसोच्नुहोस्, तर तपाईँले परमेश्वरको वचन घोषणा गर्दै जानुहोस्। त्यहाँ अचम्म भएको थियो, टन्टलापुर घाम लागिराखेको थियो, तर एली भन्छन् मैले ठुलो गर्जनको आवाज सुने, पानी पर्दैछ भन्दा उसको सर्भेन्ट छक्क परेको थियो, उसलाई हाँसोको पात्र भएको थियो। तर जब उसले 7 पल्टसम्म उसलाई पठाइएको थियो, किन त्यसको पठाउनुको अर्थ के पनि थियो भने उसको नकुरमा विश्वास थिएन। अनि यसकारण सातौँ पल्ट जाँदाखेरि सानो कुहिरोको नक्सा देखेपछि उसलाई विश्वास भयो। अनि ऊ हँसिलो अनुहार लिएर चाहिँ प्रभु एउटा सानो कुहिरो त लागेको देखेको छ, हात जतिको नक्सा छ भन्दा त्यसैबाट कुहिरो वृद्धि भएर चाहिँ पानी परेको कुराहरू घोषणा गरेको छ त्यहाँ। यसकारण परमेश्वरको वचन हामीले घोषणा गर्नुपर्छ, उहाँको वचन सुन्नुपर्छ, उहाँको आवाज सुन्नुपर्छ। हामी परमेश्वरको आँधीमा, उहाँले ल्याउनु भएको आँधीमा उहाँले अचम्म काम गरेको ठाउँमा हामी उहाँको आवाज खोज्दै हिँड्छौँ, तर त्यो आवाज छैन। मण्डलीमा अचम्मको काम भयो, त्यहाँ आवाज खोज्दै हिँड्छौँ। आज को आएर के काम गर्यो, आज त्यहाँ के अचम्मको काम गर्यो, त्यहाँनिर कस्तो छ, आवाज खोज्दै हिँड्छौँ। आवाज त्यहाँनिर हुँदैन, तर तपाईँको हृदयमा हुन्छ, तपाईँको कानमा हुन्छ, तपाईँको मनस्थितिमा हुन्छ। हालेलुया। परमेश्वर आउनुभन्दा अगाडि आँधीबेरी आयो, त्यहाँ खोजे भेटाएनन्। त्यहाँदेखि भुमरी आयो, त्यहाँदेखि एउटा भुइँचालो आयो, त्यहाँनिर खोजे भेटाएनन्। त्यहाँनिर अचम्म भएको ठाउँमा हुँदैन, तर तपाईँको हृदयमा परमेश्वर काने खुसी गरेर बोल्नुहुन्छ, किनकि उहाँको आवाज हामीलाई यसरी आउँछ। हामी विभिन्न अचम्म भएको ठाउँमा आवाज खोज्दै हिँड्छौँ र हामी भेटाउँदैनौँ, तर हामी एकान्तमा बसेर उहाँको आवाजलाई सुन्यौँ भने हामी त्यो अचम्मको काम देख्नेछौँ, जसरी एलीले देखे। हालेलुया। उनी एउटा सानो कोठामा, एउटा पर्वतमा कोही नभएको ठाउँमा गएर उनी बोलेका थिए, त्यहाँ मासमा गएर बोलेका थिएनन्। उनलाई भित्री आवाजमा आउँदै थियो, म पानी पार्छु, म पानी पार्छु, अब घोषणा गर, अब घोषणा गर। हामी गर्छौँ, बाहिर टन्टला पुरै घाम लागिरहेछ, यहाँ भित्र मेरो मनमा पानी पर्छ भन्न, पानी पर्छ भन्न भन्दाखेरि मलाई पगला हुनु छ र भनिहालिन्छ हामी। तर परमेश्वरको वचन जब हामी उहाँको जब सुन्छौँ र हामी घोषणा गर्छौँ, त्यो कुरा चाहिँ पुरा हुन्छ। हालेलुया। यसकारण हामीले घोषणा गर्नुपर्छ, उहाँमा हामीले भन्नुपर्छ। बिरामी छौँ भने आज हामी जाति हुनेछौँ, घोषणा गर्नुपर्छ। कप्तानले पनि घोषणा गरे आउनुभन्दा अगाडि उनी जाति भए, उनको नोकर जाति भयो। हामीले घोषणा गर्नुपर्छ, जे भन्छौँ त्यही हुन्छ। यसकारण हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। ठिकै छ, हामी परमेश्वरको वचन हामी यहीँ राख्नेछौँ। विशेष गरेर म यहाँलाई के भन्छु भने हामी निराश नहौँ, हताश नहौँ। हामी एक्लै हाम्रो जीवनमा हामी बाँच्न सक्दैनौँ। हामी परमेश्वरको आवाज, परमेश्वरको वचनलाई खोजौँ, किनकि उहाँको वचनमा जीवन छ अनि हामी जिउन सक्छौँ। हालेलुया। एक दिन मात्र केही छिन परमेश्वरको वचनलाई नसुनेर एली संसारको शक्तिलाई सुनेर उनी भागेका मात्रै थिए, तर उनको जीवनमा ठुलो तहसनहस आयो। तर परमेश्वरको वचन जब फेरि पाए, फेरि पहिलाको भन्दा पनि अझै शक्तिशाली भएर उनी फर्केर गएको कुरा हामी थाहा पाउँछौँ। हालेलुया। यसकारण परमेश्वरको वचनमा हामी जिउँछौँ भन्दै म वचनलाई यहीँ राख्छु। मैले कति घटाएँ बढाएँ भने यहाँहरूलाई म क्षमा माग्दै, प्रभु हामी सबैले हामीले आवाजलाई सुनौँ। तपाईँ हामी को कहाँ कस्तो ठाउँबाट आएको हो, हामीलाई त्यो उहाँले त्यो खोज्नुहुन्न। तपाईँ जस्तो ठाउँबाट आउनुहोस्, तर अब तपाईँको हृदय कस्तो छ यो कुरा उहाँले खोज्नुहुन्छ। अनि उहाँलाई हामीले आवाजलाई सुन्नुपर्छ। हाम्रो जीवनमा ठुलो काम गर्नुहुन्छ, महान काम गर्नुहुन्छ, अनि हाम्रो जीवनमा आशिषको आँधीबेरी ल्याउनुहुन्छ, अनि हामी उहाँलाई महिमा दिन सक्नेछौँ। हालेलुया। र भन्दै यो वचन म यहीँ राख्छु र हामी सबैले सुनिदिनु भयो, म तपाईँलाई धन्यवाद दिन्छु। अनि परमेश्वरलाई धन्यवाद होस्, उहाँको वचन बोल्नमा उहाँले मलाई एउटा अभिषेक गर्नुभयो, म उहाँलाई धन्यवाद दिँदछु। भन्दै हामी छोटो प्रार्थना गर्नेछौँ, त्यस पछाडि म यो सूचना पनि म गर्नेछु। Thank you Jesus. महान जीवित परमेश्वर बाबु, धन्यवाद तपाईँलाई। तपाईँको वचन हामीले सुनेका छौँ प्रभु। आज हामी निराश र हताशमा हुनको लागि होइन, हामी डरको लागि हामी आएको होइन। तपाईँ विजयका राजा हुनुहुन्छ, विजयका परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ स्वतन्त्र दिनुहुने परमेश्वर हुनुहुन्छ। आज डर र दासत्व भन्ने चाहिँ 2019 वर्ष अगाडि मात्रै थियो, तर त्यहाँ जब तपाईँले घोषणा गर्नुभयो अनि साँच्चै तपाईँको अनि साँच्चै महान अब तपाईँको स्वतन्त्र तपाईँले ल्याउनु भएको छ प्रभु। तपाईँ विजयका परमेश्वर। हामी एक एकलाई प्रभु, हामी दुःखमा छौँ भने, बिरामीमा छौँ भने, कष्टमा छौँ भने, समस्यामा छौँ भने, परिवारमा समस्या छ भने प्रभु, साँच्चै काममा समस्या छ भने आजदेखि हामी तपाईँको नाउँमा घोषणा गर्नेछौँ, अब ठिक हुनेछ। अनि हामी तपाईँमा प्रार्थना गर्नेछौँ प्रभु, साँच्चै नै अब तपाईँले नयाँ काम गर्नुहुनेछ प्रभु। धन्यवाद छ। Thank you Jesus. तपाईँलाई महिमा सधैँभरि तपाईँलाई दुःखमा पनि तपाईँमा बसेर घोषणा गर्ने हामीलाई बनाउनुहोस् प्रभु। धन्यवाद छ, धन्यवाद छ। महिमा आदर भक्ति तपाईँलाई चढाउँदै बिन्ती येशू प्रभुको नाउँमा, आमेन।